चाहिने नेता, त्यस पछाडि जनपरो एरिया है गाइस। यस्तो राम्रो ठाउँलाई अब यस्तो बिगार्नु त भएन नि, होइन?
सुरु गरौँ।
हेलो गाइस, नमस्ते। It's me Deepak R Magar. Welcome back to my YouTube channel. के छ खबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला। सो हिजो हामी घुम्नको लागि बागलुङ अनि प्युठानको सङ्गमस्थल नाङ्गे धुरीमा घुम्न आएको थियौँ होइन। साथीहरूले यो ठाउँको भिडियो हालेर सोसियल मिडियामा पोस्ट गर्नुभएको थियो होइन, राम्रो राम्रो। सो त्यही भएर हामी पनि बहिनीहरूसँग मिलेर आएको थियौँ। तर आउन ढिला गरेको रहेछौँ नि होइन, फुलहरू फुलेर नि सिद्धिसकेको रहेछ क्या है। अनि फुलहरू त फुलेको रहेछ होइन, तर सिद्धिसकेको रहेछ। अनि त्यही पनि कस्तो छ के छ भनेर मैले भिडियोको मार्फतबाट देखाइहाल्ने छु होइन। सो मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
अनि सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन। अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। अनि यो भिडियो मन परेमा आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दाखेरि मलाई अर्को भिडियो बनाउनको लागि हौसला मिल्नेछ। अनि भिडियोलाई लाइक गरिदिनु होला है त। अनि हिजो बाटोमा आउँदाखेरि चाहिँ मैले भिडियो यस्तो बनाउन पाएन कि है, पानी परेको थियो। सो यहीँ आएर भिडियो स्टार्ट गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
ऊ त्यहाँ पारी हेर्नु न, कति राम्रो झर्ना छ यार, कस्तो राम्रो क्या है। मलाई एक दिन जानु छ त्यहाँ, त्यहाँ गएर एउटा भिडियो बनाउनु छ। तर मौसम आज यस्तो खुलेको छ कि है, कुरै नगर्नुहोस्। तर भोलिको दिनमा पनि यस्तै होस् है भगवान्, भोलि हामी वहाँ पुग्दा अनि भोलिको बिहानमा यस्तै सफा अनि ऊ मौसम होस् है, खुलेको मौसम होस् है। त्यहाँ मौसम सफा अनि खुलेको भयो भने मैले त्यहाँ तपाईँहरूलाई धेरै नै दृश्यहरू देखाउने छु क्या है। अब पुरा बादल लाग्यो भने त के देखाउनु र है। आउँदा आउँदै बाटोमा भोक लाग्यो होइन। सो अनि थोरै थोरै नास्ता खाँदै है, नास्ता फेरि स्पेसल छ नि है, चाउचाउ लिएर आएको थियौँ होइन। सो अनि त्यो थोरै लाइट लाइट नास्ता गर्दैछौँ है गाइस। बाटोमा आउँदा आउँदै रात पर्न लागिसक्यो होइन। अनि हिँड्न एकदमै गाह्रो भयो कि, अनि यहाँ बहिनी पनि हिँड्न सकेन। अनि यो अन्तर्जलजलाबाट थोरै भ्यू देखाउँदैछु है गाइस बादलको।
डबल। त भूत राम्रो छैनस्। Good morning guys. बिहान बिहानको भ्यू हेर्नुहोस् है, यस्तो राम्रो छ क्या है, कुरै नगर्नुहोस्। अझ यहाँ बादल लाग्यो क्या, बादल लागेर हिमालहरू देखिन्थ्यो होला होइन, थोरै मात्रै देखिएको छ क्या। अनि विभिन्न प्रकारहरूको फुलहरू पनि फुलिरहेको छ होइन। तर हामी आउन ढिला गरेछौँ क्या, पहिले आउनुपर्ने होइन, पहिल्यै फुलेको थियो कि साथीहरूले पहिल्यै फोटो हालेको थियो कि फुलको, तर हामी आउनको चाहिँ ढिला गरेछौँ। तर त्यो बादल पारी त्यो छ है, अहिले त्यो बादलमा हराउन मन लाग्यो।
वाह। विभिन्न किसिमका फुलहरू। यो चाहिँ बागलुङको एरिया भयो हैन। सो अनि यो चाहिँ प्युठानको, र प्युठानको एरिया चाहिँ खुलिसकेछ क्या है, बादल पुरा खुलिसकेछ। बादल सरी। यस्तो स्वर्ग ठाउँ छ है, यो एउटा स्वर्गको टुक्रै हो क्या। यो ठाउँको प्रमोसन गर्नुपर्छ हैन, यो ठाउँ यस्तो छ उस्तो छ भनेर हरेक ठाउँमा देखाउनुपर्छ। बल्ल यो ठाउँ सबले थाहा पाउँछन् र अनि मान्छेहरू पनि घुम्न आउँछन् है। यो त स्वर्गको टुक्रै हो। Oh my God. यहाँदेखि धेरै ठाउँहरू देखिन्छन् हैन, र यो बादलहरू खुल्ला भएको यो मौसम खुलेको बेलामा हेर्नुपर्छ हैन, दूरबीन लिएर। तपाईँको धेरै ठाउँहरू देखिन्छ। यो अग्लो स्थानमा छ नि त, लगभग समुद्री सतहबाट 3500 मिटर माथि छ कि, त्यो भएको कारणले यहाँदेखि धेरै ठाउँहरू देखिन्छ, तर खुलेको छैन हैन। र यो ठाउँको लागि प्युठानले जे होस् राम्रै गरिरहेको छ। यो बस्नको लागि यस्तो कुर्सीहरू बनाइदिएको छ हैन, अनि राति बस्नको लागि घरहरू बनाइदिएको छ हैन। घरहरू देख्न सक्नुहुन्छ गाइज हैन। र बागलुङ जिल्लाले चाहिँ केही गर्न सकेको छैन है, बागलुङ जिल्लाले बनाएर यहाँ केही छैन। यहाँ परैसम्म गरिदिएको छ हैन। यहाँदेखि अब यो डाँडादेखि यतातिर प्युठान पर्छ भने हैन, अनि उतातिर चाहिँ बागलुङ पर्छ हैन, यता बागलुङ एरिया पर्छ। तर बागलुङले यहाँ केही गरेको छैन। यो भिडियो हेरेर बागलुङका स्थानीय तह अनि जिल्ला अनि त्यस पछाडि प्रदेशका नेताहरूले हेरेर केही गर्नु होला है। यो ठाउँलाई एकदम उसको आवश्यकता छ कि विकासको आवश्यकता छ हैन। अझैसम्म मोटर बाटो आएको छैन हैन, मेन मोटर बाटोको आवश्यकता हो, मोटर बाटो नै आएको छैन। मोटर बाटो हुने हो भने आउने हो भने यो ठाउँ हेर्नको लागि मान्छेहरू धेरै नै आउँछ हैन। बागलुङ जिल्लाले हैन, बागलुङ जिल्ला भने निसीखोला गाउँपालिकाले बनाएको भन्ने एउटा त्यो गोरेटो बाटो मात्रै छ हैन यहाँ, र अरू केही छैन। अनि यहाँ घुम्न आउने साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि यहाँ घुम्न आउँदाखेरि राम्रोसँग घुमिदिनु होला गाइज हैन। यो यहाँ भएको संरचनाहरूलाई केही असर नपर्ने तरिकाले है। अनि मैले यहाँ अगाडि देखेको थिएँ हैन, त्यहाँ पारीको यस्तै कुर्सीहरू भाँचिएको छ क्या। अनि यहाँ मान्छेहरू त धेरै नै आउनुहुन्छ हैन, जस्तै अब नयाँ साल वैशाखमा आउँदाखेरि अनि आउनुहुन्छ हैन। त्यस पछाडि फेरि अहिले यो असारमा हैन, असारको महिनामा यस्तो राम्रो फुलहरू फुल्छ, अनि त्यो कारणले मान्छेहरू आउनुहुन्छ हैन। तर त्यतिखेर आएर जाँड रक्सी खाएर होइन, अनि यो संरचनाहरूलाई कुनै असर नपारेर घुमिदिनु होला प्लिज है। यो भिडियोबाट सल्लाह दिन चाहे। यहाँ अब यो संरचनाहरू अलि बिग्रेको होइन, कोही भड्किएको देखिरहेको छु मैले होइन। सो यति कुराको चाहिँ ख्याल गरिदिनु होला कृपया। आऊ, घाम पनि लाग्यो यार। त्यो जे होस् हामी लक्की नै रहेछौँ कि। हिजो आउँदाखेरि मौसम खुल्ला होस् होइन, अनि त्यस पछाडि राम्रो भइदियोस् भनेको थियो होइन। जस्तो भन्यो त्यस्तै भयो। हिजो चाहिँ आउँदाखेरि बाटोमा पानी परिदियो होइन, त्यस पछाडि भिडियो बनाउनु पाएन। तर आज चाहिँ, अहिले चाहिँ एकदम मजाको भयो मौसम। खै अझै राम्रोसँग काम गरेन, बेचत्ते छ कि यो रिसिभर गएछ, घाम टल्क्यो।
कस्तो राम्रो आउँदो रहेछ। ए, यस्तो फिलिङ कस्तो राम्रो छ। उता पाहाड हेर्नु, हिमाल देखेको।
अघि गऱ्यो, अझै राम्रोसँग देखेन कि, जुम गरेर खिच्नुहुन्थ्यो।
0.5 राम्रो हुन्छ।
0.5 छैन यहाँ।
कुखुरा हेर्नु, कुखुरा चऱ्यो। अति मिलाउनु कि न भला गर्नु त। धेरै भयो।
चाउचाउ पकाएको?
खान मन लाग्यो।
राति राम्रोसँग दिँदै परेन यहाँ। को जिठामा हुनुहुन्छ हो र?
सङ्गीता दिदी।
ए, हिमाल।
पहाड
अझै राम्रोसँग उ गरेन के,
कोही छैन।
खुलेन है। अन्त पुरै हिमालहरू देखिन्थ्यो कि।
गोरुहरूले त के हामीलाई झन् हेर्छ नि अन्त।
हेलो।
हेलो।
अलि पर जा कि, अलि पर, अझै पर जा।
हेलो। यहीँ जान्छु म त, कहीँ घुम्नु।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
आयो।
गाई जान्छ भनेर चम्क्यो त। देखा हो। कस्तो नि अन्त गर्ने। ऊ त्यो कस्तो राम्रो।
यताको त उमा जाऊँ।
किन टुवालो लाग्न लाग्यो नि?
अब त्यो त्यस्तै हो कि, बिहानै हो, यो खुल्ने एकछिन, त्यसपछि त्यो टुवालै टुवालो। अहिले बल्ल हावा चल्न छोडेछ यार। ल, म आएँ ल। यहाँ चाहिँ सालमा दुईचोटि घुम्ने जस्तो गर्छ है। घुम्न मिल्छ भनौँ। अनि वैशाखमा लालीगुराँसहरू फुल्छ होइन, त्यस पछाडि अनि असारमा चाहिँ यस्ता यस्ता फुलहरू कि है, बुकी, ढोरपाटन बुकीमा हुने जस्ता फुलहरू फुलेको हुन्छ कि। त्यही भएर दुई टाइम चाहिँ घुम्न मिल्छ। तर वैशाखमा चाहिँ बढी रमाइलो हुन्छ है, त्यहाँ मान्छेहरू पनि बढी आउनुहुन्छ। अनि यहाँ लालीगुराँसहरू टन्नै फुलेको हुन्छ क्या। नेपालमा कति किसिमको लालीगुराँस छन् अरे होइन, 32 समथिङ, 32 त्यस्तै, 32 किसिमको लालीगुराँस मध्ये यहाँ 16 किसिमको लालीगुराँस चाहिँ यहाँ पाउँछ अरे के, यो नाङ्गे धुरीमा। अनि त्यही भएर त्यतिखेर चाहिँ एकदम रमाइलो हुन्छ घुम्नको लागि होइन, मान्छेहरू पनि धेरै नै आउनुहुन्छ। तर र अहिलेको यो मौसममा चाहिँ एउटा दुईवटा एउटा दुईवटा आउने हो, अनि त्यही पनि जुगा लाग्छ होइन, पानी बर्खाको मौसम होइन, पानी परेको हुन्छ, त्यही भएर त्यति धेरै आउनुहुन्न क्या, एउटा दुईवटा आउने जाने गर्नुहुन्छ। र योमा चाहिँ यो बर्खाको मौसममा चाहिँ एकदम गाह्रो नै हुन्छ है घुम्नको लागि पनि, किनकि अब पानी बेसरी नै परेको हुन्छ, जुगा लाग्ने गर्छ क्या, अनि त्यही भएर।
फुल छर्न नसकुलामा तिमी हिँड्ने बाटोभरि काँडाहरू पन्छ्याउला मुस्कुराउनु यसै गरी मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे, भागेर मिल्ने भएमा हो।
के गरिदिने अरे? कोस त बनाइदिन्न। रातभरि रक्सी खाएर नि हुन्छ त अनि। नाक मात्र। त्यो एरियाहरू सबै प्युठानको एरिया रहेछ। यस्तो राम्रो तरिकाले त्यताको मौसम यस्तो खुलेको छ, तर हाम्रोतिर चाहिँ खुलेकै छैन। तल है, यस्तो राम्रो ठाउँमा बसेको मान्छेहरू है, त्यसलाई चाहिँ ट भन्छ है। अनि यताको राम्रो छ है ठाउँहरू पनि। यता पारि पुरै हिमालको भएको है, त्यो चाहिँ खुलेकै छैन, बादलले यस्तो उ गरिदिरहेको छ, बादल लागेर। र सायद यो बादल खुलेको भए यस्तो राम्रो देखिन्थ्यो है। म जुम गरेर अनि भिडियो चाहिँ राम्रो गरेर देखाइदिन्थेँ है। अनि अघि त्यहाँ उसँग ठुलो मम्मीसँग सोधेको, फुल चाहिँ भदौको महिनामा अझ बेसी फुल्छ अरे क्या, राम्रो हुन्छ अरे भदौ महिनामा है। यो भिडियो हेर्दै हुनुहुन्छ र अनि तपाईँ घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने यसो भदौको महिनामा चाहिँ आउनु होला है त, घुम्नलाई एकदम रमाइलो हुन्छ। र त्यतिखेर चाहिँ यहाँ गोठहरू चाहिँ सायद नहुन पनि सक्छ है। यहाँ गोठ हुँदा चाहिँ सजिलो हुन्छ, किनकि अब यहीँ बस्नु पऱ्यो भने नि हाम्रो आन्टीहरू अनि हजुरबाबाहरू यहाँ बस्नुहुन्छ होइन, उहाँहरूसँग आएर बस्न सक्नुहुनेछ। यदि अब गोठ गइसकेपछि चाहिँ गाह्रो हुनेछ, तर गोठमा चाहिँ ऊ हुनेछ कि बस्ने ठाउँ त हुनेछ। अब कपडा ओढ्ने कपडा अनि गर्ने कपडाहरू चाहिँ लिएर आउनुपर्ने छ है। तर घर त त्यहाँ पनि छ, तर यहाँ ऊ संरचनाहरू बनायो तर दिगो संरचना बनाएन क्या। अब त्यो माटो हिलो माटोले मुछेर पगार लाएर अनि घर बनाएको भए राम्रो हुन्थ्यो कि, तर त्यहाँ त्यत्तिकै माटो मात्रै हालेर उ गर्यो र भट्किएको छ कुनै कतिपय घरहरू है। म देखाउँछु है त, कतिपयहरू भट्किएको छ। मलाई त यो बादलमाथि उड्नु मन लाग्यो, यस्तो राम्रो कि कुरै नगर्नुहोस्। सो फुलहरू यो पनि, यो बिचको पनि घर थियो होइन, यो पनि भट्केर पछाडि यस्तो बस्ने ठाउँ बनाउनु भएको रहेछ होइन। अनि अस्ति नै आउँदाखेरि त त्यो उ गरिसकेको थियो, भट्किसकेको थियो के, अनि कोही चाहिँ मर्मत गर्नुभएको रहेछ। अनि पानीको ट्याङ्की है, पानी खानको लागि अब यस्तो बनाउनु भएको थियो। अब यो पनि गएछ भनौँ है। भित्र त ठिकै रहेछ यार, लगभग बस्न सकिने रहेछ। यो चाहिँ अब के के पकाएर खान मन पर्छ अब त्यहीँमा पकाएर खानको लागि, अनि प्लस तातोको लागि पनि है। यसमा आगो फुकेपछि अब तातो नै हुन्छ होइन, सो तातो, धेरै तातो हुन्छ। यो सबैमा त्यस्तै छ। र यहाँ गाई पसेछ कि ढोकाहरू भएन होइन, ढोका भएको भए हुन्थ्यो, ढोका लाउने भएको सिस्टम भएको भए हुन्थ्यो। र गाई बस्तुहरू छिरेर अलिक फोहोर चाहिँ बनाएछ है। फुल त यस्तो सेतो फुल त अब कति फुलेको छ, अनि त्यो प्लस त्यसमा यो अर्को कलरको यो फुलहरू छ। अनि अरू फुल्न बाँकी नै रहेछ, कतिपयहरू त ऊ पनि गरिसकेको रहेछ कि, झरी पनि सकेको रहेछ। तर मलाई यो ठाउँ यस्तो मनपर्छ, असाध्यै मनपर्छ क्या। यो चाहिँ गुराँसहरू है, सेमालु लाली गुराँस के के भन्छ नि है। हस्, यो हामी यो घर जाने बाटो हो। यो चाहिँ बागलुङ, बागलुङ भन्दा निसीखोला गाउँपालिकाको उसले बनाएको बाटो है। जस यहाँ चाहिँ केही छ त बागलुङको यही नै हो, यही गोरेटो बाटो। तर घरहरू केहीहरू छैन कि, अरू केही बनाएको छैन। तर तल तल त्यो आउने बाटोमा चाहिँ बस्नको लागि चाहिँ सानो टहराहरू कि त्योहरू चाहिँ छ है। र अब यहाँ यो ठाउँलाई एकदम अगाडि बढाउनको लागि अब पहल गर्नु पर्यो क्या सबैले होइन। यहाँका स्थानीय नेता, त्यस पछाडि जनप्रतिनिधिहरू सबै मिलेर अब प्रदेशसम्म पुर्याएर हुन्छ कि अब केन्द्रसम्म नै पुर्याएर हुन्छ, बजेट पारेर होइन यो ठाउँमा अब यो ठाउँलाई चाहिँ एकदम राम्रो बनाउनु पर्छ है। अब नेताहरूको त अब राम्रो बनाउने भनेकै आफ्नै घर परिवार फ्यामिली त्यही त हो होइन। अब यो चाहिँ हाम्रो एरिया है गाइस। तल त हाम्रो गाउँ, यहाँ त राम्रोसँग देखिने रहेनछ। यो चाहिँ एङमेङ पऱ्यो होइन, उतादेखि उता थापा गाउँ, त्यसपछि उता झिम्पा बर्चोर एरिया पऱ्यो होइन। बिस्तारै बिस्तारै यो सबै बादल र कुहिरो हटिए त हिमालहरू पनि हेर्न पाइन्थ्यो क्या है। त्यो जुन यो पारी बादलको एरिया छ नि, त्यहाँ सब हिमाल छ क्या। यो चाहिँ पुरै बागलुङको एरिया गाइस। अब भिडियो क्वालिटी त त्यस्तै छ गाइस, अब मेन्टेन गरेर हेरिदिनु होला। यो मैले अघि पनि भनेको थिएँ नि, साथीहरूले जाँड रक्सी खाएर यहाँको संरचनाहरू भड्काउनु भएछ भनेको थिएँ नि। ए हेर्नु न, यो यहाँ यस्तो भड्काएछ कि के भन्नु है। यस्तो राम्रो ठाउँलाई अब यस्तो बिगार्नु त भएन नि होइन, के कसो र।
आज घाम लागेर होला कि। दाइ, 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 दाइ।
छोप्न सक्छस् भने गएर उचाल अब, नत्र भने त्यस्तै हो।
ठुलो ठुलो मात्र रहेछ।
फोटो।
अब सोबिना पालो भयो भने म आउँछु।
सिद्धिएकै छैन।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के।
पागल औरतहरू।
अस्मिता दिदीले खिच्नुहुन्छ, अब म एउटा भिडियो बनाउँछु होला। देऊ त। मलाई त त्यहाँबाट फोटो आइपुग्यो। त्यसमा हाम्रो खिच्नु।
ल सुरु ल।
पानको पसला मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला, कल्पनामा दिनका छु रातका छु, तिमीलाई छुन खोज्नेको हातका छु, पानको पसला ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ल बाबा, ल ल सुरु ल।
कल्पनामै दिनका छु रातका छु, तिमीलाई छुन खोज्नेको हातका छु, पानको पसला ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ल है गाइज, फेम सेन्चुरीको प्रमोसन भइरहेछ यहाँ। अब चाहिँ फर्किन लागेको होइन, पानी पर्ला जस्तो पनि गरिसक्यो होइन। अनि अहिले झर्दा झर्दा फेरि रात पनि पर्छ क्या, अनि त्यो भएको कारणले अब चाहिँ हामी घर फर्किन लागेको। हिजो आएको थियौँ, एक रात यतै बस्यो होइन, अनि आज चाहिँ फर्किन लागेको। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि तपाईँलाई यो ठाउँ कस्तो लाग्यो र यो ठाउँको बारेमा होइन केही कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई अर्को भिडियो बनाउने मोटिभेट मिल्नेछ होइन, हौसला मिल्नेछ। सो अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला है त guys. Thank you for watching.